हारुकाज बिल्डिङकै अर्को भागको हो यो दृश्य। यहाँ देख्न सक्छौँ, यो जापानी परम्परा अनुसार निधन भएका व्यक्तिहरूको नाममा बनाइएको चिहान घर। ठुलो एरिया रहेछ माथिबाट देखिने। यो चाहिँ मेन सिटीकै सडकको तलको भाग। संसारमा एक चिज जुन चाहिँ कहिले पनि बढ्दैन, त्यो जमिनको भाग हो। बरु घट्छ सामुद्रिक तटहरू क्रमशः मासिँदै गएर। त्यो भूमिको सदुपयोग कतिसम्म गर्न पर्छ र गर्न सकिन्छ भन्ने कुराको उदाहरण हो। यो सडक जुन यो माथिको भागबाट कुदेको छ, यसको तल्लोपट्टिको भागमा जुन पिल्लर बनाइएको छ, जस्तो यो पिल्लर बनाइएको भागको तल्लोपट्टिको चाहिँ पुरै सदुपयोग भएर सटरहरू बनाउन मिल्ने, पार्किङ लट गर्न मिल्ने, व्यावसायिक पसलहरू राख्नको लागि वा अन्य बहुपयोगीका लागि प्रयोग गर्न सकिन्छ। र सडक चाहिँ माथिबाट छ, त्यो भयो भनेदेखि रोड क्रस गर्नको लागि वा अन्य दुर्घटनाको सवालमा पनि केही पनि हुँदैन र सवारी यातायात पनि चुस्त दुरुस्त हुन्छ। यो एउटा दीर्घकालीन सोच र भिजनका साथ चाहिँ यसरी यो सडक अगाडि बढेको देख्न सकिन्छ। अब अन्य भागहरूको हेर्छौँ हामी। यहाँबाट चाहिँ उता जानको लागि अनुमति रहेनछ। अनि यो हारुकाज बिल्डिङकै यो 58 तलाको अर्को एउटा ब्युटिफुल पार्ट रहेछ, हारुकाज 300। यो 300 मिटर अग्लो भएर त्यो 300 लेखिएको छ। यो लभ साइन रहेछ, प्रेमको प्रतीक। आफ्नो माया र प्रेमलाई चाहिँ अमर बनाउनको लागि राखिएको रहेछ। ब्राइडल मदर भनेर लेखिएको छ। Yumi Katsuura Lovers Sanctuary. Here I declare this land as lovers sanctuary to impart the joy and the magic of encounters, blissful marriage and raising a happy home. I send my blessing to your encounters and wish you a wonderful future since 2006 भनेर यो एनपिओको जुन एउटा सामाजिक संस्थाको रूपमा लिइन्छ यहाँ जापानमा, एनपिओ भनेर दर्ता गरेर। अनि यो प्रेमको प्रतीकको रूपमा चाहिँ विभिन्न व्यक्तिहरूले आएर यो आफ्नो प्रेमको चिनारीको रूपमा चाहिँ यहाँ राखेका छन् र आफ्नो मायाहरूलाई लेखेका छन्। कहिले आएको त्यो डेटहरू यसरी लेखेर 2021-3-31 केही अघि मात्रको रहेछ। यसरी चाहिँ प्रेम जोडीहरूले चाहिँ आफ्नो प्रेमलाई चाहिँ अझ रम्म राख्नको लागि यहाँ राख्दा रहेछन्। यो 58 तल्लाबाट देखिएको दृश्य हो। अब थोरै अर्को भागको पार्टबाट म यो खिच्न चाहन्छु, जसले गर्दा चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ जो कोहीलाई जापानको सबैभन्दा अग्लो यो हारुकाज बिल्डिङको बारेमा चाहिँ सामान्य जानकारी होस्। देख्न सक्छौँ कस्तो सुन्दर मनमोहक छ। दुईजना व्यक्ति, एकजना ल्यापटप चलाएर अर्को एकजना मोबाइल चलाएर बसिराख्नु भएको छ। यहाँबाट बाहिरी वातावरण निहाल्दै एउटा मन भुलाउने र सोच्नको लागि, आनन्दसँग रिफ्रेस हुनको लागि चाहिँ बहुत उपयोगी ठाउँ रहेछ। देख्न सक्छौँ। कोरोना महामारीको यो जोखिमका बिचमा चाहिँ यसरी माथिल्लो भागमा आएर टहलाउँदै तल निहालेर बस्नुको चाहिँ छुट्टै मजा पनि छ, जुन यहाँबाट अझ देख्न सकिन्छ। सुन्दर दृश्य लाग्छ। तपाईँ यो भवनबाटै तल खुल्ला आँखाले निहालिराख्नु भएको छ। अगाडि कुनै सिसाको भाग छैन भन्ने जस्तो फिल हुने गरी, किनभने यो सिसा त्यस्तै गरी निट एन्ड क्लिन बनाएर राखिएको छ, जसले गर्दा चाहिँ यहाँ सिसा छैन कि जस्तो भान दिलाइदिन सक्छ सिसा भाग मात्र हेर्दा। अनि यसरी कफी खाएर बस्दाखेरिको मजा, अनुभव, यो आनन्द, स्वर्गीय आनन्द भनौँ अझ, यो आफ्नै छुट्टै मजा छ। यसरी यहाँ विभिन्न युवा युवतीहरू पनि यसरी आएर कफीमा रमाइरहेको देख्न सकिन्छ। यो चाहिँ हामी 58औँ तलामा छौँ।
यो हारुकाज बिल्डिङको 58औँ तला अनि यहाँबाट देखिने यो सुन्दर दृश्य। एक प्रेमिल जोडी के पर बसिराखेको छ। अनि यो सुन्दर दृश्य यहाँबाट हेर्दा सडकको भागमा गाडीहरू साना कमिलाहरू जस्तै देखिन्छ, एकदमै सानो। मानव कमिलालाई हामीले आफ्नै आँखा अगाडि देखिराखेका छौँ। गाउँघरमा कमिलाको ताँती गइराख्दाखेरिमा यसो औँलाले चलाएर तिनीहरूका बाटोलाई भुल्याउने प्रयास गरिन्थ्यो। बालापनको त्यो याद झल्काउने गरी सडकमा कुदिरहेका गाडीहरूको ताँती हेर्दा चाहिँ त्यस्तै देखिन्छ। कमिलाहरू ठुलो माउ कमिला र सानो कमिला जस्तै साना र ठुला गाडीहरू लहरै कुदिरहेको। यो हारुकाज बिल्डिङ जापानको विकास समृद्धि झल्काउने एउटा प्रतिबिम्ब पनि हो, किनभने यो जापानको सबैभन्दा अग्लो बिल्डिङ हो। 60 तलाको छ, जुन लेखिएको पनि छ माथि, तपाईँ देख्न सक्नुहुन्छ। 300 मिटर अग्लो छ यो, 300 मिटर। यो मध्य भागमै छ यो ओसाका सहरको, ओसाकाको मात्रै नभइकन यो समग्र जापानकै शानको रूपमा रहेको छ हारुकाज बिल्डिङ। जुन दृश्य तपाईँ एउटा मनमोहक वातावरणमा हेर्न सक्नुहुन्छ।